सिर्सीकोट 3 घुलुम्खामा अवस्थित अकलाको दर्शन गर्न हामी सपरिवार फ्यामिली अहिले यात्रामा छौँ। यो चाहिँ बहिनी ढुङ्गा, आमा सुमसरा नेउपाने, यहाँ चाहिँ निशा अधिकारी र नेउपाने, निशा अधिकारी नेउपाने के।
अधिकारी होइन, न्यौपाने भन्नुपर्छ नि कहाँ।
अनि यहाँ चाहिँ छोरो छोरो कहाँ हिँडेको अरे हामी? कहाँ हिँडेको?
पानी।
बाबु हाई भनिदेऊ, हाई हाई, ल छिटो हाई भनिदेऊ।
हाई भन्नु, हाई भन्नु।
गर्मी छ है आमा? गर्मी छ?
ए गर्मी छ, गर्मी चाहिँ छ,
गर्मी छ
खुट्टा दुखिसके।
हो? कति हिँड्नु भयो र?
त्यहाँबाट यहाँ आउँदा पनि खुट्टा दुखिसक्यो। अब उकालो कसरी चढ्ने हो?
अहिले कहाँ हिँड्नु भएको?
अकला देवी दर्शन गर्नको लागि।
के गर्नु हो? ए, अनि अकलाको बारेमा केही थाहा छ हजुरलाई?
अब खै दर्शन गर्दा अब मनोकामना यसो उहाँलाई सम्झँदा केही पुरा हुन्छ कि भन्ने आशा गर्दैछु।
हजुर
आशा पनि पुगिराखेको पनि छ र उहाँलाई दर्शन गर्न हिँडेको।
हजुर हजुर। यहाँ अकलाको नाम कसरी रहेको भन्ने थाहा पाउनु भएको छ?
खबर खै अलि उसो पाइ छैन कि अकालमा बित्नु भएको।
अकलाको नाम कसरी के कसरी आएको भन्ने छ नि चलन?
अब घाम बिहानै उदाउँदा हो कि ठ्याक्क अकला देवीले बिहा बच्चा पैदा गर्ने बेलामा
हजुर।
घाम फुत्त निस्कँदाखेरि त्यहीँ अकला त्यत्तिकै रहिदिउन् अरे भन्ने मैले सुनेको हो। पाउन नसकेर मैले त्यही सुनेको छु।
हजुर।
त्यही होला भन्ने मलाई पनि
अकालमा मृत्यु भयो होला अकला।
विश्वास लागेको छ।
ए, अनि यहाँको यसो हेर्दा ढुङ्गाहरू पनि त्यतै फर्किएको भन्छन् नि हो?
त्यही भन्छन् के अरे, मैले पनि त्यही सुनेको छु,
देख्नु भएको छैन?
देखाइ पनि छु।
त्यो खास के कारण रहेछ?
विद्या भण्डारीले चाहिँ दिनुभयो।
खास के कारण रहेछ त?
अब खै त्यही अकाला परेरै उहाँलाई सहयोग गर्नको लागि उतै फर्किनु भएको देवताहरू जति।
ए ल, सानो जानकारीको लागि धन्यवाद।
ल
स्यांग़ज़ा जिल्लाको यो वडा नम्बर कति हो? अहिले चाहिँ सायद यो बल्याङ नगरपालिकामा पर्छ होला।
नगरपालिका हो कि
यो अकलामा चाहिँ दर्शन गर्न प्रत्येक दिन मान्छेहरूको घुइँचो लाग्छ।
लाग्छ।
लाग्छ। कहाँ कहाँबाट आउने?
ए जताततैबाट आउँछन् यहाँ त, जताततैबाट जहाँबाट पनि पाथी लिएर आउँछन्, दर्शन गर्नको लागि आउँछन्, पूजा गर्नको लागि आउँछन्,
हजुर।
सबै जहाँ तहीँबाट।
अहिले अर्को जोडी पनि आउनु भएको छ यहाँ दर्शन गर्न।
ल जाउँ।
ल हिँड्नु,
होइन बाबु, म मुनि हेर्दैन।
ल हिँड्नु बाबु,
यताबाट होइन,
त्यताबाट टाढा पर्छ,
यताबाट हो।
मुनि देखाउँदैन अरे बाबु।
कहाँबाट आउनुभयो हजुरहरू? दर्शन गर्नु पाठी लिएर आउनु भएको?
ए तिमी
ए सक्दिनौ होला बाबु।
आउन्न।
बोका बरु कहाँ लिएर
राम्रो भन्नु। अहिले चाहिँ यो हल्का उकालो बाटो अलिकति दुःख भए पनि, स्याहाँ स्याहाँ भए पनि लामो समयको पछाडि हिँड्दा चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। अहिले चाहिँ दर्शन गर्ने दर्शनार्थीहरू।
बाबु हिँड।
ल हिँड। दुईटा निस्किनु हिँड्न
खाली होइन।
होइन
होला ल्याउने।
रातो रातो अबिर राखेर मुछ्नु।
ए ऊ त दुनामा गर्नु न।
होइन त्यसैमा गरे हुन्छ क्या लानालाई सजिलो।
ल्याउन चाहिएला नि फेरि हग्यो भने त।
मलाई रहर लाग्छ सबै घर परिवार भएर। नाच नाच। नाच नाच नाच, उता हेरेर नाच, ड्याडीलाई हेरेर नाच।
यता यता।
खुट्टा उचालेर कम्मरमा हात लाऊ, कम्मरमा कम्मर। ल फेरि उता गयो के? आऊ यता यता, चाँडै नाच।
ए ताली नबजाउ नाच्छ।
ल ल ल नाच बाबु,
छिटो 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 बाबु।
चाँडै नाच पछि।